रवि र बालेन जाने भनिएको रासोपाको भैरहवा र पोखराको सभा स्थगित। बालेनलाई ट्राभल विकनेस, 3 घण्टा सुर्खेतमा उपचार गराएर फर्किएका थिए काठमाडौँ। घोरहीमा रविले भने मलाई जेल पुर्याउने बाघका प्रिय पात्र यही छन्, जनताले देखाउनेछन्। सूर्य थापा लक्षित रवि लामिछानेको टिप्पणी, मेरो बदनाम गर्नेलाई एक माला लगाइदिन आग्रह। यसपटक सरकार चलाउने जिम्मा आफ्नो पार्टीले लिने लामिछानेको जिकिर। एमाले महासचिव लक्षित रवि लामिछानेको आक्रोश, मलाई सदनबाट निकाल्नेहरू यतै उम्मेद्वार बनेका छन्, जनताले चिन्नेछन्। एमालेको झण्डा जलाएपछि रासोपा र एमाले दुवै पक्ष आम्ने सामने, पार्टीको संगठित योजनामा नभएको रासोपाको प्रश्नोक्ति। रविले भने रासोपाले एमालेको झण्डा जलाएको भए यही कारबाही गर्छौं, घुसपैठ पनि हुन सक्छ। एमालेको नारा लगाउँदै दाङमा रासोपा सम्पर्क कार्यालय तोडफोड। काठमाडौँमा अनेर सोइबीले जलायो रासोपाका वरिष्ठ नेता बालेन शाहको पुतला। एमाले भन्यो देश जलाउनेहरूले हाम्रो झण्डा जलाए, एमालेको झण्डा जलाउनेमाथि कारबाहीको माग। झण्डा जलाउने रासोपाका कार्यकर्ता पक्राउ। रासोपा बाराका संगठन विभाग प्रमुख पवन चौधरीले गरे पार्टी परित्याग। रासोपा कार्यकर्ताले राजा वीरेन्द्रको शालिगमाथि चढेर प्रदर्शन गरेको प्रति राप्रपाको आपत्ति। चुनावपछि काङ्ग्रेस पहिलो पार्टी बन्ने उपसभापति विश्वप्रकाश शर्माको जिकिर। काङ्ग्रेस सभापति गगन थापाले भने काठमाडौँलाई मधेससँग जोड्न निरन्तर लागेको, कमल पोखरीमा छठ पूजा मैले सुरु गरेको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। सुकुम्बासी समस्या समाधान मेरो प्राथमिकतामा रहेको छ। काठमाडौँ 5मा घर दैलो प्रदीप पौडेललाई जेनजीको अन्तिम मौका। काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको कार्यविधि 2082 पारित। काङ्ग्रेसले बागी उम्मेद्वार प्रस्तावक र समर्थकलाई अनुशासनको कारबाही गर्ने। नेकपा एमाले पर्साका नेता तथा वीरगञ्ज महानगरपालिकाका एमालेका तर्फबाट मेयरका उम्मेद्वार रहेका बसरुद्दिन अन्सारीले भने गगन नेतृत्वमा काङ्ग्रेस एक ढिक्का भएपछि घर फर्किए। फेरियो नेकपाको चुनावी रणनीति, 56 क्षेत्र उच्च प्राथमिकता। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने व्यवस्था बदलौं, अवस्था बदल्नेछौं। ओलीको पत्र लिएर एमाले कार्यकर्ता मतदाताको घर घरमा व्यक्तिलाई नै भेट्ने रणनीति। विष्णु पौडेलको चुनावी प्रतिबद्धता, रूपन्देही राष्ट्रिय अर्थतन्त्रको केन्द्र। एमाले नेता लालबाबु पण्डित भन्छन् नचाहेर निर्वाचनमा जानु पर्यो, वातावरण तातेको छैन। एमाले नेता ईश्वर पोखरेललाई मतदाताले भने नेताहरूको बोलीमा लगाम लगाउनुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने घोषणापत्रको गुणस्तर बढ्यो, संरचनात्मक सुधारमा प्रष्टता देखिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले भने म राम्रा बाहेक अरू काम गर्दिन। नेकपा माओवादीका सह महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। जेनजी विद्रोह जनयुद्धको असफलता हो। बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न उम्मेद्वारहरूलाई निर्वाचन आयोगको ताकिता। सुदूरपश्चिम कर्णाली र कोशी प्रदेशमा निर्वाचन मतपत्र ढुवानीको काम सम्पन्न। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप, विरोधीहरू प्रदेश खारेज गरेर मधेसी जनतालाई गुलाम बनाउन खोज्दैछन्। पूर्व राजाको सम्बोधनपछि भक्तपुर 2 का स्वतन्त्र उम्मेद्वारले गरे निर्वाचन बहिष्कारको घोषणा। चुनौती र संशयबीच समयमै निर्वाचन हुने वातावरण बनेको अर्थमन्त्री रामेश्वर खनालको दावी। प्रधानमन्त्री सुशीला कार्की पुगेन मुक्तिनाथमा, निर्वाचन सफल पार्न निर्देशन। प्रधानमन्त्री कार्की भन्छन् युवाका सवालमा हामी कहाँ चुक्यौं, आत्ममूल्याङ्कन आवश्यक छ। दीक्षित विद्यार्थीलाई प्रधानमन्त्रीले भनिन् शिक्षा प्रमाणपत्रमा मात्र सीमित हुनुहुन्न। निर्वाचन लक्षित गृहमन्त्री ओमप्रकाश अर्यालको आदेश। गाडीको रुफटप र झ्याल खोलेर मुन्टो निकाल्न प्रतिबन्ध। निर्वाचन पर्यवेक्षणका लागि 4300ले लिए परिचय पत्र। निर्वाचन आचार संहितामा उल्लङ्घनमा 75 जनालाई स्पष्टीकरण, 52ले दिए जवाफ। काभ्रेका 3 मतदान केन्द्रमा महिला कर्मचारी मात्रै। नेपाल शिक्षक महासंघले भन्यो शिक्षकको मर्यादामा आघात हुने जिम्मेवारी कार्यान्वयन गर्दैनौँ। नेपाल आउँदैछन् दलाई लामाका अर्का शिष्य मुख्य एममा नै सौराहामा घटे पर्यटक। नयाँ संसद भवन निर्माणको काम अविलम्ब पूरा गर्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्नेमा मानव अधिकार आयोगको जोड। समावेशी आयोगले भन्यो समावेशिता बिना सामाजिक न्याय सम्भव असम्भव। सामाजिक न्यायमा सबै पक्षको पहुँच हुन आवश्यक रहेको राष्ट्रिय समावेशी आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीको भनाई। स्वास्थ्य बीमा संकट 75 करोड रकमान्तर 1 अर्ब बाँड्ने तयारी। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। प्रतिनिधि सभा विघटन विरुद्धको रिट फागुन 22 गतेलाई साधारण तारिक। जलवायु परिवर्तनको असर पर्यटनमा पर्दा महिलाहरू सबैभन्दा बढी मारमा परेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। धरहराको सञ्चालन तथा व्यवस्थापन अब काठमाडौँ महानगरपालिकाले गर्ने। सिंहदरबारबाट कुकुर नहटाउने निर्णय। मानवीय व्यवस्थापन गर्ने प्रतिबद्धता। हावा चल्ने दर बढेसँगै काठमाडौँको प्रदूषण घट्दै। बञ्चरे डाँडा ल्यान्डफिल साइट परिसरमा अनधिकृत प्रवेश निषेध। फिसलिङमा माइक्रो बस दुर्घटना हुँदा 15 जना घाइते। रौतहटमा यात्रुवाहक बस दुर्घटना हुँदा 9 जना घाइते। शिवरात्रिमा पशुपतिमा एक युवकको शंकास्पद मृत्यु, अनुसन्धानमा तानिए बाबा। सप्तरीमा अपहरणमा परेकी 7 वर्षीय बालिकाको उद्धार, एक पक्राउ। वृद्धमाथि सडकमा हातपात गरेका पारस बमलाई 7 दिन म्याद थपेर अभद्र व्यवहारको मुद्दा। निकुञ्जको बाघ बस्ती बस्न थालेपछि समुदाय त्रसित, विद्यार्थी विद्यालय जाँदा सेनाको पहरा। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ। विमानस्थलबाट 11 किलो गाँजा सहित 3 भारतीय समातिए। 11.5 लाख हुन्डी रकम सहित एकजना पक्राउ। नक्कली नेपाली नोटका 4 जना कारोबारी पक्राउ। अर्थतन्त्र चलायमान बनाउँदै निर्वाचन, 7 महिनामा 13 अर्ब नजिक वैदेशिक व्यापार। पुरुषप्रति घृणा फैलाएको भन्दै रमिताको पिरतीको प्रदर्शन रोक्न रिट दायर। सिजलले मिस इको इन्टरनेसनल 2026मा नेपालको प्रतिनिधित्व गर्ने। अन्तर्राष्ट्रिय खबरमा फिलिपिन्समा भारी वर्षाका कारण पहिरो, 7 जनाको मृत्यु। हतियार नत्यागे कडा कारवाही गर्ने हमासलाई ट्रम्पको चेतावनी। ट्रम्पले भने अमेरिका इरान आणविक वार्ताको नतिजा अर्को 10 दिनमा तय हुने। ट्रम्पलाई अमेरिकी सर्वोच्च अदालतको झट्का, ट्यारिफ नीति खारेज। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योललाई आजीवन कारावासको सजाय। र खेल खबरमा शुक्रबारदेखि सुरु भएको जय ट्रफी क्रिकेट प्रतियोगिता अन्तर्गत पहिलो दिन पुलिस विरुद्ध भीम सार्कीको शतक, आर्मीलाई झिनो अग्रता। Himalayan Java National Basketball League फागुन 26 गतेदेखि हुने, 8 टोलीले प्रतिस्पर्धा गर्ने। माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दोमा नेपालकी दिलिकालाई स्वर्ण पदक। 2028मा हुने टी20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो, 8 टोली छनौटबाट आउने। क्यानाडाका पूर्व कप्तान नवनीत धलिवालले लिए सन्यास।